Waves Media.
आज यहाँ अत्यन्त महत्त्वपूर्ण कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम यस प्रकारको अत्यन्त महत्त्वपूर्ण गरिमामय कार्यक्रमको व्यवस्थापन गर्ने कार्य जुन हाम्रो नगर सभापति रूपनराज घिमिरेबाट भएको छ, सर्वप्रथम म रूपनराज घिमिरेलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेज्यू, मान्य सांसदज्यू, जिल्ला सभापति चेतनाथ श्रेष्ठज्यू, मञ्चमा विभिन्न राष्ट्रिय जीवनको विभिन्न क्षेत्रमा ख्याति प्राप्त गर्नुभएका व्यक्तित्वहरू, त्यस्तै मञ्च अगाडि रहनुभएका पार्टीका अत्यन्त प्रतिबद्ध अत्यन्त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यहाँ अलिकता प्रसङ्ग आयो र यो प्रसङ्गमा यो जुन खालको यो आयोजना भएको छ र यो आयोजनाको बारेमा अलिकता बोल्न आवश्यक होला। र यो मैले सामान्यतया नगर सभापति रूपनराज घिमिरेसँग एक दुई पटकको कुराकानी गर्ने अवसर प्राप्त गरेको थिएँ र त्यो अवसर प्राप्त गर्दाखेरि नगर सभापतिले मसँग के भन्नुभएको थियो भने, होइन अलिकता केही नयाँ गर्नु पर्यो, केही नयाँ किसिमले सोच्नु पर्यो भन्ने किसिमको कुरा गर्नुभएको थियो र उहाँले मलाई लाग्छ निश्चित रूपमा नयाँ गर्नुभएको छ। त्यो पहिलो कुरो त के हो भन्दाखेरि रत्ननगर नगरपालिका अथवा यस क्षेत्रबाट अलि व्यापक रूपमा हेर्दा चितवन जिल्लाबाट राष्ट्रिय जनजीवनमा, राष्ट्रको जीवनमा महत्त्व राख्ने विभिन्न महत्त्वपूर्ण पदमा, महत्त्वपूर्ण जिम्मेवारीमा पुगेका कैयौँ व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तै यस रत्ननगर नगरपालिकाबाट पनि राष्ट्रिय जीवनमा महत्त्व राख्ने विभिन्न क्षेत्रमा विभिन्न विज्ञहरू हुनुहुन्छ। त उहाँहरू भनेको के हो भने यो नगरपालिकाले उहाँहरूप्रति अलिकता अधिकार राख्दछ। त्यसकारणले के हो भने उहाँहरूको विज्ञताबाट, उहाँहरूको ज्ञानबाट यो नगरपालिकाले किन फाइदा नलिने, यसले फाइदा लिनुपर्छ, यो नगरपालिकाको यसको अधिकार हो भन्ने धारणा अनुसार नै यस खालको विचार निर्माण भएको हो। र अहिले यो प्रसङ्गवश स्थानीय निर्वाचनको कुरा आयो, यसमा म दुईटा कुरा मात्रै भन्न चाहन्छु। काङ्ग्रेस पार्टीको बारेमा धेरै यसको इतिहास हामी सबैलाई थाहै छ। त्योभन्दा पनि अहिले राष्ट्रले जुन बाटो हिँडिरहेको छ त्यो काङ्ग्रेसकै बाटो हिँडिराखेको छ। यदि काङ्ग्रेसले सशक्त निर्णय नगरेको भए, काङ्ग्रेसले अहम भूमिका निर्वहन नगरेको भए अहिले 2 नम्बर प्रदेशमा जुन असोज 2 गते स्थानीय निर्वाचन हुँदैछ त्यो पटक्कै सम्भव थिएन। त्यसकारणले के हो भन्दाखेरि केही निर्वाचनहरूमा जय पराजय भन्दा पनि यो सिङ्गो राष्ट्रलाई सही बाटोमा, सही गन्तव्यमा पुर्याउने कार्य काङ्ग्रेसले गर्दै आएको छ र त्यो दायित्व मलाई लाग्छ अरू काङ्ग्रेस बाहेकका अरू पार्टीले पुरा गर्न पनि सक्दैनन्। जहाँसम्म यो चुनावमा जय पराजयको कुरा आयो र अलिकता राजनीतिलाई अब अलिकता फरक ढङ्गले सोच्नुपर्छ। राजनीतिलाई फरक ढङ्गले सोच्नुपर्छ भने के हो भने राजनीति भनेको जस्तै सत्ता, सरकार, हामी एउटा मानसिकताबाट के ग्रसित छौँ भने धेरै लामो समयसम्म हामीले राजतन्त्र बिहोर्यौँ। त्यसकारणले हामीलाई के लाग्छ भने सरकार जो हुकुम जसले त्यस खालको टेन्डेन्सीबाट आएको हुनाले, तर अहिले सरकार भनेको म्यानेजमेन्ट हो, म्यानेजमेन्ट गर्ने, म्यानेज गर्ने, राष्ट्र कसरी चलाउनुपर्छ भनेर म्यानेज गर्ने। त यो चुनाव भनेको पनि म्यानेजमेन्ट हो। चुनावलाई how to manage vote, भोटको व्यवस्थापन कसरी गर्ने, त भोटको व्यवस्थापन कसरी गर्ने भन्दा म दुईटा मात्रै कुरा भन्छु। अब भोटको व्यवस्थापन गर्ने भनेको विपक्षी 19 हुँदा 20 हुने हो। विपक्षीले भन्दा प्रचार प्रसारमा, सङ्गठनमा, अथवा खर्च परे खर्चमा जे जे गर्छ विपक्षीले त्योभन्दा 19 को 20 हुन सक्यो भने निर्वाचनमा सफल हुन्छ। त्योभन्दा धेरै हुन पनि पर्दैन, किनभने एकपटक बढी भोट ल्याएर अर्को पटकलाई काम लाग्दैन। र जहाँसम्म यो अहिलेको जुन कुरा छ त्यस कारणले अब एउटा म सानो प्रसङ्ग भन्छु। एउटा मान्छे जङ्गलमा दाउरा काटेर दाउरा भारी हालेर बाँध्नु पर्यो, जुइनाले दाउरा साउरा बाँधेर बोकेर घर फर्केछ। त घर फर्केर आइपुग्दा दाउरा बिसाउने बेलामा त दाउरामा आधा भन्दा छैन, आधा बाटैमा चुहिएछ। त्यो के भएर चुहिएछ भनेर हेर्दाखेरि त्यो जुइनो हुन्छ नि, दाउराको भारी बाँध्ने जुइनो, त्यो जुइनो कमजोर भएछ। जुइनो कमजोर भएपछि दाउराको भारी त बिस्तारै एउटा दुईटा गर्दाखेरि खस्दा खस्दै त घर आइपुग्दा आधा। त पार्टीमा जुइनो भनेको अनुशासन हो। अनुशासन भएन भने पार्टी चल्दैन। र अहिले हामी सबैले अनुभूत गरेका कुरा के हो भने पार्टीमा अलिकता
पार्टीमा अहिले चाहिँ हामी सबैले अनुभूत गरेका कुरा चाहिँ के हो भने पार्टीमा अनुशासनको अभाव चाहिँ हामीहरूले अहिले अनुभूत गरेका छौँ। त त्यो अनुशासन पनि म्यानेजमेन्टभित्रै पर्छ। त्यो कसले म्यानेजमेन्ट गर्ने? त्यो म्यानेजमेन्ट भनेको जिल्लाको जिल्ला सभापतिले, नगरको नगर सभापतिले, क्षेत्रको गाउँको, त्यो पनि एउटा म्यानेजमेन्ट हो। अझ त्यसमा त के छ भने अब केन्द्रको त आफ्नै कुरा छँदैछ। र अब यसपछि म अर्को एउटा प्रसङ्गमा आउँछु। मैले अघि नै पनि यो कुरा अलिकति सङ्कीर्ण गरेको थिएँ।
त्यो के थियो भन्दाखेरि निश्चित रूपमा चाहिँ नि हामी यो क्षेत्रका जो अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ नि हामीले फाइदा लिन पर्यो। त त्यो फाइदा के हो भने आजको जमाना भनेको एज अफ स्पेसलाइजेसन भनिन्छ, विशेषज्ञताको युग हो। जस्तो उदाहरणको लागि म सानो हुँदाखेरि डाक्टर भइसक्यो, जे रोग लागे पनि डाक्टर कहाँ गइसक्यो, त्यो बेलाको डाक्टरहरू त्यस्तै खालका हुन्थे भने। तर अहिले त के भने म के सुन्छु भने पश्चिमी मुलुकमा, विकसित मुलुकहरूमा नोज स्पेसलिस्टहरू पनि अब लेफ्टको हो कि राइटको हो, कतापट्टिको नाकको प्वालको हो, त्यो समेत फरक पर्न थालेको छ। त्यस कारणले गर्दाखेरि के हो भने नेताहरूलाई अथवा राजनीतिक कर्मीहरूलाई सबै कुराहरू थाहा नहुन सक्छ। त्यस कारणले पार्टीप्रति सहानुभूति राख्ने, पार्टीप्रति प्रतिबद्ध रहेका विशेषज्ञहरू, विभिन्न क्षेत्रका विशेषज्ञहरूबाट त्यो आफ्नो मान्छेबाट पार्टी चाहिँ लाभान्वित हुन सक्नुपर्छ। पार्टीले त्यो फाइदा लिन सक्छ, त्यो हरेक फिल्डमा हुन सक्छ। त्यो जस्तो उदाहरणको लागि मेडिकल फिल्डमा होला अथवा इन्जिनियरिङ फिल्डमा होला अथवा हाम्रा चाहिने विभिन्न क्षेत्रमा भनौँ। त्यस कारणले अहिले जो छ मलाई के लाग्छ भने अहिले जुन खालको एउटा विचार आइराखेको छ र त्यो विचारले चाहिँ पार्टीलाई अलिकति इनपुट दिनको लागि, पार्टीलाई विचार प्रवाह गर्नको लागि यो एउटा कुरा यहाँ प्रसङ्ग आयो भएर म भनौँ, हामी सबैले रियलाइज गरेका के हो भने काङ्ग्रेसले धेरै काम गरेको छ यो मुलुकमा, तर विज्ञापन गर्न सकेका छैन। एउटा भनाइ छ के भने विज्ञापन बिनाको व्यवसाय भनेको यो राजनीति पनि व्यवसाय हो। विज्ञापन बिनाको व्यवसाय भनेको अँध्यारोमा युवतीलाई आँखा झिम्क्याए जस्तो हो रे। आफूले त आँखा झिम्क्यायो तर युवतीले देखा हुँदैन। त्यस कारणले नेपाली काङ्ग्रेसले जति पनि काम गरेका छ ती कामहरूको बारेमा हामीले प्रचार प्रसार पनि गर्न सकेका छैनौँ, जनतालाई बोध पनि गराउन सकेका छैनौँ। म धेरै समय नलिउँ र आज यस क्षेत्रबाट अत्यन्त महत्त्वपूर्ण पद राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जस्तो पदमा हाम्रो आफ्नै मान्छे, हाम्रो अत्यन्त स्नेही भाइ जो पुग्नु भएको छ। र मलाई के लाग्छ भने यहाँ अगाडि बसिरहेका जो काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, जो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबै केही न केही यो क्षेत्रमा उहाँले केही न केही योजनाहरू पालेर अब नगरको बजेट त सबै एमालेको हातमा पर्यो, केही न केही यस्ता कार्यक्रमहरू काङ्ग्रेसको पहिचान झल्कने, स्वयं राष्ट्रिय योजना आयोगका अध्यक्षको लागि पनि हामीले हाम्रो अर्को पुस्तासँग पनि स्वर्णिम वाग्लेज्यूको पालामा यस्तो भएको थियो भनेर भन्न सक्ने खालका त्यस्ता योजनाहरू परोस्, अलिअलि पक्षपातै भए पनि होस्, हामीलाई चाहिँ विशेष माया होस् भन्ने कामना यहाँ साथीहरूको अघि नै लामो समय पर्खेर बस्दा कुरा सुने र त्यतातिरतर्फ पनि मान्य चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूले विशेष ख्याल गर्नुहुनेछ र यो क्षेत्रलाई माया गर्नुहुनेछ भन्ने आशा राख्दै र यो यस्तो खालको यो विचारको मन छ, यसलाई चाहिँ अलिकता कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सम्बन्धमा नगर सभापतिज्यूलाई अलिकता विशेष सोच्न अनुरोध गर्दै र समग्र जिल्लामा पनि यस्तो खालको परिपाटी विकास गर्न जिल्ला सभापति जितनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यति नै आउँछु। जय नेपाल, धन्यवाद।